परमेश्वर स्थितिभन्दा पनि माथि हुनुहुन्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ र आज तपाईँहरूको बिचमा वचन बोल्नुभन्दा अगाडि तीनवटा कुराहरूलाई तपाईँले याद गर्नुहोस्। पहिलो, इङ्ग्लिसमा एउटा शब्द छ इन्टरप्रिटेसन, वचनलाई कसरी उल्था गर्ने। दोस्रो, अब्जर्भेसन, कसरी अवलोकन गर्ने र तेस्रो, जीवनमा कसरी लागू गर्नुपर्ने। यी तीनटा कुरालाई याद गर्दै गर्दाखेरि परमेश्वरले यो 10 मिनटको बिचमा देखाउनु भएको वचनको खण्ड म तपाईँहरूको बिचमा पढिदिनेछु। प्रेरित 3 अध्यायको 1 देखि हामी 10 पदसम्म हेर्नेछु। म तपाईँहरू सबैजनाको लागि पढिदिनेछु। शीर्षकमा लेखिएको छ, एकजना लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, "हामीतिर हेर।" तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, "सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड।" तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र आजको वचनको शीर्षक तपाईँहरूलाई बताउँदै गर्दै गर्दाखेरि चङ्गाई परमेश्वरको चाहना र इच्छाभित्रको कुरा हो। र यद्यपि यहाँ शीर्षक पनि छ, एकजना लङ्गडो निको पारिएको। प्रियहरू, याद गर्नुहोस्। र यहुदीहरूको चलन अनुसार तीनवटा महत्त्वपूर्ण समय एकदमै सिग्निफिकेन्ट, एकदमै महत्त्वपूर्ण। बिहानको 9 बजे, 12 बजे र 3 बजे। किनकि यो एकदमै महत्त्वपूर्ण किन छ? बिहानको 9 बजे येशूलाई क्रुसमा चढाइएको थियो, 12 बजे संसारभरि अन्धकार छायो र 3 बजे येशूले लामो सास तानेर आफ्नो प्राण त्याग्नुभयो। र अचम्मको कुरा, यो प्रेरितको पुस्तक अनौठो खालको पुस्तक हो। यो पुस्तकको अर्को नाम पवित्र आत्माको काम भनेर पनि लुकाले त्यसरी परिभाषा दिन्छन्। प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र 60 र 65को, इस्वी सम्वत 60 र 65को बिचमा लेखेको यो पुस्तक हो। र त्यो समयमा यति धेरै भयङ्कर र सतावट र पीडा थियो कि म तपाईँहरूलाई भन्दै गर्दाखेरि, मैले अध्ययन गर्दै गर्दा केही समय अगाडि 60 र 70को बिचमा यस्तो खालको सतावट थियो कि 7 दिनसम्म, 15 दिनसम्म, एक महिनासम्म पनि भोको सिंह राखेर, सिंहलाई भोको राखेर अनि विश्वासीहरूलाई रङ्गशालामा ल्याएर सिंहको भोका सिंहहरूको विश्वासी ख्रीष्ट येशूलाई पछ्याउने व्यक्तिहरू आहारा भएका थिए। हेर्नुहोस्, कतिजनालाई खुट्टा माथि पारेर, टाउको तल पारेर उभ्याएर बिचमा करौतीले चिरिएको अवस्था पनि थियो। तपाईँ र हामीलाई चाहिँ यो सुन्दै गर्दा आङ जिरिङ जिरिङ पनि हुन सक्छ। त्यो मध्येका एकजना जसले पहिलो, दोस्रो, तेस्रो यूहन्ना, यूहन्नाको पत्र र प्रकाशको पुस्तक लेख्ने यूहन्नालाई त उम्लिराखेको तातो कराईमा फ्याँकिएको थियो, तर परमेश्वरको अनुग्रहले बाँचे। प्रियहरू, जब जब पवित्र आत्माको शक्तिशाली, शक्तिशाली, शक्तिशाली काम भयो, प्रेरित 2 अध्यायमा पहिलो मण्डली स्थापना भयो, त्यसपछि मण्डलीमा भयङ्कर सतावटहरू आयो। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरले समस्यामा पर्न दिनुहुन्छ, तर परमेश्वरले मर्नबाट जोगाउनुहुन्छ। दुईटा कुरा छन् जो कुरा तपाईँ र मेरो वशमा छैन। पहिलो जीवन र मृत्यु। पाताल र स्वर्गका चाबीहरू मसँग छन् भनेर येशूले भन्नुभयो। यद्यपि मृत्यु माथिको विजयको शक्ति पनि येशूसँग छ। त्यसैले जीवन र मृत्यु तपाईँ र मेरो वशमा छैन। जीवन र मृत्यु परमेश्वरको हातमा छ। यद्यपि तपाईँ र हामी जीवन दिने परमेश्वरलाई विश्वास गर्छौँ, हामी उहाँका छोराछोरीहरू हौँ। यहाँनिर अनौठो कुरा हेर्नुहोस्, 3 बजेको बेलामा पत्रुस र यूहन्ना के गर्दैछन्? प्रार्थना गर्न मन्दिरमा जाँदैछन्। जन्मैदेखिको लङ्गडोको एउटा स्थिति के हो प्रियहरू? उसको आशा त केही न केही पाउला भन्ने नै हो, तर अनौठो कुरा हामीले के देखेका छौँ? कहिलेकाहीँ तपाईँ र हामी जन्मैदेखिको लङ्गडो जस्तै स्वभाव हाम्रो हुन सक्छ। ओ प्रभु दिनुहोस्, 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 तर यो भन्दैनौँ कि प्रभु हाम्रो जीवनलाई लिनुहोस्, तपाईँको लागि, तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। अनि यहाँनिर अचम्म प्रकारको कुरा, यहाँ कसको कारणले गर्दा लङ्गडो निको भएको छ? अनौठो कुरा। वास्तवमा भन्नुपर्दा तपाईँलाई अनौठो लाग्न सक्छ। यहाँ चाहिँ विश्वासको वरदान प्रयोग गरिएको छ अनि चङ्गाईको काम भएको छ। लङ्गडासँग विश्वास थियो कि थिएन डजन्ट म्याटर, केही समस्या छैन। तर अचम्म र अनौठो कुरा यहाँनिर पत्रुस र यूहन्नाको जीवनमा, विशेष गरी पत्रुसले वचन प्रयोग गर्दै गर्दा पत्रुसको जीवनमा विश्वासद्वारा चङ्गाईको कुराहरू आएको छ। 4 पदमा यूहन्नासँगै, ध्यान दिएर सुन्नुहोस्, यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने हामीतिर हेर। हेर्नुहोस् है, यूहन्ना र पत्रुसले के भन्दैछन्? एकटक लगाएर हामीतिर हेर। अनि त्यसपछि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। पुलुक्क हेरिसकेपछि उसमा विश्वास जाग्यो र मन्दिरमा आउने सबै व्यक्तिले त्यो लङ्गडालाई दिन्छन् भन्ने छैन। म आज मोटरसाइकलमा नखुबाट आउँदै गर्दै थिएँ। सात दोबाटोमा आइपुग्दाखेरि एकजना जवान, सायद 14-15 वर्षकी जवान बहिनी, सायद मधेसी मूलकी थिइन्, हात थापेर पैसा माग्दै गरेको मैले देखेँ। मलाई अनौठो अचम्म लाग्यो। ए बाबा, 14-15 वर्षको एउटा जवान व्यक्तिले यसरी भिख माग्दै गर्दा, पैसा माग्दै गर्दा सुहाउँदैन। तर यहाँ चाहिँ के छ, जन्मैदेखिको लङ्गडालाई ए साथी, सायद यहाँनिर कसरी सम्बोधन गर्यो त्यो भनेको छैन, तर चाहिँ के भनेको छ, पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भने हामीतिर हेर। हेर्नुहोस्, हामीतिर, मतिर हेर भनेको छैन प्रियहरू। यहाँनिर पत्रुस र यूहन्ना दुईजना एकतामा छन्, परमेश्वरको आत्माको एकतामा छन्। तपाईँले याद गर्नुहोस् कि पृथ्वीमा दुईजना सहमत गरेर केही कुरा माग्यौँ भने के गरिनेछ? स्वर्गमा। केही कुरा सहमत भएर बाँध्यौँ भने स्वर्गमा पनि बाँधिनेछ। केही कुरा सहमत भएर फुकायौँ भने स्वर्गमा पनि फुकाइनेछ। यहाँनिर पत्रुस र यूहन्नाले, पत्रुसले मतिर हेर्न, हामीतिर हेर भनेको छ। त्यही कारणले गर्दा तपाईँ र मैले गरेको एकतामा रहेको प्रार्थना एकदमै शक्तिशाली हुन्छ। अनि पत्रुस र यूहन्नाले त्यहाँनिर एउटा कुरा देखेका छन्, आशा गरेर ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। जन्मैदेखिको लङ्गडो व्यक्ति, तपाईँले कल्पना हेर्नुहोस्, साधारण बिरामी, टेन्सन फिक्री भएको कुरा परमेश्वरले भौतिक रूपमा, मानसिक रूपमा चङ्गाई गर्न सक्नुहुन्छ, तर जन्मैदेखिको लङ्गडो। अब तब पत्रुसले भने, तर त्योभन्दा अगाडि के छ थाहा छ प्रियहरू? हामीतिर हेर। कसतिर? हामीतिर, पत्रुस र यूहन्नातिर। त्यसपछि पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रिस्टको नाउँमा हिँड। हेर्नुहोस्, सुन चाँदी, उसको चाहना के हो? सुन चाँदी हो। तर चाहिँ यहाँ पत्रुसले के भन्दैछ? हामीसँग सुन चाँदी छैन, तर नासरतका येशूको नाउँमा हिँड। हेर्नुहोस् त प्रियहरू, कस्तो खालको त्यो एक प्रकारको विश्वास पत्रुसले यहाँ काममा लगाउँदैछन्। पत्रुसको पहिलाको जीवन के छ थाहा छ प्रियहरू? ओ म त चिन्दिनँ, चिन्दिनँ, म त चिन्दिनँ, येशू कुन चराको नाम हो, म त चिन्दिनँ। येशूलाई पक्राउँदै पक्राएर लिँदै गर्दाखेरि, ए तिमी पनि येशूसँग हिँड्ने व्यक्ति हौ। आज म तपाईँहरूको बिचमा एउटा बाइबल शिक्षकको रूपमा होइन, आज अलि प्रचारकको रूपमा छु है। मैले प्रचार गर्दैछु, टिचिङ भन्दा नि म प्रिचिङतिर जाँदैछु। तर यहाँनिर सिग्निफिकेन्ट कुरा चाहिँ, अचम्मको कुरा के छ भन्दाखेरि, ओ पत्रुसले आँट गरेर भन्दैछ। त्यही पत्रुस जसले तीनचोटि इन्कार गरेको थियो, फेरि 2 अध्यायमा त्यही पत्रुसले परमेश्वरको वचन प्रचार गर्दाखेरि 3000, त्यसपछि 5000 जनाले येशू ख्रिस्टमा घुँडा टेकेका थिए। अब पत्रुसले के भन्दैछ? अनि हेर्नुहोस्, पत्रुसले के गर, ख्रिस्टको नाउँमा हिँड मात्र भनेनन्। अब आयो यहाँनिर करस्पोन्डेन्स अर्थात् क्रस रेफरेन्स हेर्दै गर्दाखेरि अब याकुबको पुस्तकलाई यहाँ टच गर्दैछ। के गर्दैछ? तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। विश्वास छ, विश्वास साथ बोले, तर पत्रुसले के गर्दैछन्? हात समाते काममा प्रयोग गरिएको छ यहाँनिर। त्यही कारणले गर्दा प्रियहरू, विश्वास र कामको कुरा पनि हामी यहाँनिर देख्छौँ। यो मजाको यति गहिरो र रहस्यले भरिएको छ। अनि सुन्नुहोस्, तुरुन्तै त्यसका खुट्टा र गोलीगाँठोमा ताकत आयो। भजन 103 को 3 पदले, जसले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ र सबै रोगहरू निको पार्नुहुन्छ। दुष्टले उसलाई जन्मैदेखि गाँजेको त्यो एउटा रोगी व्यक्तिलाई जब के गर्दैछन्, पत्रुसले विश्वासद्वारा के गर्दैछन्, उसको दाहिने हात समातेर उठाउँदै गर्दा खुट्टा र गोलीगाँठोमा ताकत आयो। अब यहाँनिर आश्चर्य कर्म भयो प्रियहरू। नेपाली मण्डली 70% भन्दा बढी नेपाली मण्डलीमा भएका सदस्यहरू चङ्गाई र आश्चर्य कर्मको कारणले गर्दा येशू ख्रीष्टलाई विश्वास गरेका हुन् प्रियहरू। तर चङ्गाई र आश्चर्य कर्म मात्रै ठुलो कुरो होइन, त्योभन्दा बढी नयाँ करारमा येशूले रुपियाँ पैसाको बारेमा धेरै शिक्षा दिनुभएको छ। र यसको मतलब चङ्गाई पनि परमेश्वरको राज्यमा आउनको लागि एउटा भयङ्कर ठुलो माध्यम हो। आज चङ्गाईलाई कसैले इन्कार गर्दैछ भने त्यो बाइबलै शिक्षा होइन। वास्तवमा भन्नुपर्ने हो भने हरेक बिहानी जब तपाईँ र हामी बिहानी उठ्छौँ, त्यो पनि तपाईँ र मेरो जीवनको चङ्गाई हो। किन? धेरै मानिसहरू सुतेको सुतै भइराखेको अवस्था छ, धेरै मानिसहरू नरकमा गइराखेको अवस्था छ प्रियहरू। त्यही कारणले गर्दा यो शारीरिक चङ्गाई भन्दा पनि जुन आत्मिक चङ्गाई अचम्म प्रकारको कुरा छ। हेर्नुहोस् है, अनि जुरुक्कै उठेर त्यो खडा भएर हिँड्न लाग्यो। हेर्नुहोस्, जुरुक्कै उठ्यो, खडा भएर के भएको छ? हिँड्न लागेको छ। अनि प्रियहरू, आज धेरै जसो प्रभुलाई चिनेका मानिसहरू रोग बिमारहरूबाट निको हुँदाखेरि परमेश्वरलाई प्रशंसा गर्दैनन्। उनीहरू चाहिँ अब निको भयो, गाउँमा गयो अनि दुलोमा पस्यो, येशूलाई पछ्याउँदैनन्, प्रशंसा पनि गर्दैनन्। तर यो लङ्गडाले के गर्दैछ हेर्नुहोस्, हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरभित्र पस्यो। हालेलुया। मन्दिर भनेको परमेश्वरको मण्डलीभित्र, मण्डलीभित्र, मण्डलीभित्र प्रवेश गरेको छ। अनि तल के भनेको छ? अनि अरू मानिसहरूले, ओ यो त मन्दिरको अर्थात् यरूशलेमको मन्दिरको सुन्दर ढोकामा बसेर भिख माग्ने मान्छे कसरी यस्तो भयो, कसरी यस्तो हुन सक्छ? अनि मानिसहरूको बिचमा ठुलो गवाई भएको छ प्रियहरू। त्यसपछि यही कुरालाई आधार मानेर पत्रुसले 11 पददेखि माथि चाहिँ अनि येशूको बारेमा प्रचार गरेका छन्। त्यही कारणले प्रियहरू, नम्बर 1, तपाईँ र मलाई परमेश्वरले यदि चङ्गाईको वरदान दिनुभएको छ भने त्यसलाई विश्वासद्वारा काममा हामीले लगाउनै पर्छ। दोस्रो कुरा, चङ्गाई गर्ने काम तपाईँ र मेरो कारणले होइन, चङ्गाईको दाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तेस्रो कुरा, जब तपाईँ र हामीले चङ्गाई पाउँछौँ, तपाईँ र मेरो कर्तव्य परमेश्वरलाई स्तुति प्रशंसा गर्नु र परमेश्वरको सङ्गतिमा निरन्तर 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 रूपमा परमेश्वरको भवनमा गएर मानिसहरूसँग निरन्तर सङ्गति गरिरहनु एकदमै महत्त्वपूर्ण छ प्रियहरू। त्यसले अब म होइन, तर चाहिँ यहाँ पत्रुस र यूहन्नाले भने जस्तै यहाँनिर यहाँ के भनेका छन्, हामीतिर हेर। त्यसपछि हामीतिर हेर भनिसकेपछि अब विश्वासको वरदानलाई चङ्गाईमा काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि पत्रुस र यूहन्नाभित्र भएको विश्वास त त्यो लङ्गडाले जुन एकटक लगाएर हेरिसकेपछि यहाँ लङ्गडाको केही समस्या छैन प्रियहरू। लङ्गडालाई आशै छैन, लङ्गडालाई त्यो बारेमा थाहा नै छैन। तर पत्रुस र यूहन्नाभित्रको त्यो विश्वासको वरदानलाई परमेश्वरले चङ्गाईमा परिणत गर्नुभएको छ। मैले अघि पनि भने, अब निचोडमा आउँदै गर्दा म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा रुपियाँ पैसा शारीरिक चङ्गाई मात्रै चङ्गाई होइन, तर आत्मिक रूपमा चङ्गाई सबैभन्दा ठुलो चङ्गाई हो। र यद्यपि लङ्गडाले भौतिक रूपमा चङ्गाई पाएको छ। मैले जीवनमा म सुरुको म तपाईँलाई एउटा गवाई पनि बताउन चाहन्छु।
म 2008मा विशेष गरी सुरुका दिनहरूमा सेवकाईमा आउँदै गर्दाखेरि एकजना प्रभुको जनले जब मत्ती 6:33बाट वचन बोल्दै हुनुहुन्थ्यो, मत्ती 6:33बाट वचन बोल्दै गर्दाखेरि एकजना अक्रिस्टियन भाइ प्रभु येशूलाई विश्वासै गरेको छैन, समथिङ घिमिरे हो त्यो भाइ। अनि त्यो भाइको लागि त्यो प्रभुको जनले प्रार्थना गर्यो, येशूको नाउँमा जस्ताको तस्तै होइजा। एक महिनादेखि त्यो भाइको यो बायाँ हात तलको तलै थियो, बायाँ हात तलको तलै थियो। अनि त्यो प्रभुको जनले प्रार्थना गर्दा येशू ख्रीष्टको नाउँमा दुष्टको अन्धकारको शक्ति हटिजा, यो भाइको हात जस्ताको तस्तै होस्। अनि जस्ताको तस्तै निको भयो। निको भइसकेपछि पुलपिटमा गएर गवाई भन्न थाल्यो, अनि म अब येशू ख्रीष्टलाई मेरो मुखले स्वीकार हृदयले विश्वास गर्न चाहन्छु। त्यही कारणले कहिलेकाहीँ तपाईँ र मैले प्रार्थना गर्दाखेरि ओ तपाईँसँग विश्वास छैन होला, तपाईँले कुनै पाप गरेको होला, त्यही कारणले तपाईँ निको हुनु भएन, त्यसले फरक पार्दैन। तर तपाईँ र मलाई परमेश्वरले चङ्गाई, विश्वासलाई काममा लगाएर चङ्गाईको काम गर्न सक्नुहुन्छ। यद्यपि हेर्नुहोस्, कहिलेकाहीँ परमेश्वरले विश्वास नगरेका मानिसको जीवनमा पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यो तपाईँलाई लाग्छ यो लङ्गडो चाहिँ क्रिस्चियन थियो होला, येशूलाई पछ्याउने व्यक्ति थियो होला? पक्कै पनि थिएन। तर के गर्नुभयो परमेश्वरले? अब उसले के गर्दैछ? ओ हालेलुया भनेर मन्दिरभित्र पसेर उफ्रँदै प्रशंसा गर्दैछ प्रियहरू। त्यही कारणले गर्दा हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरको वचनको अख्तियार सहित, अधिकार सहित जब हामी प्रार्थना गर्छौँ, विश्वासलाई काममा लगाउँछौँ, परमेश्वरले सुपर नेचुरल काम गर्नुहुन्छ। हाम्रो दिमाग समझ जहिले नेचुरल प्राकृतिक कुरामा मात्रै लाग्छ। अबुई त्यो जन्मैदेखिको लङ्गडो मान्छेले कसरी अचम्म प्रकारको चङ्गाई पायो भनेर अरू तल हामी 10 पदमा हेऱ्यौँ भने छक्क पर्दैछन्। उनीहरू चाहिँ नेचुरल प्रकारले प्राकृतिक रूपले हेर्दैछन्, तर चाहिँ परमेश्वरले सुपर नेचुरल काम गर्नु भएको छ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यही काम गर्नुहुन्छ। मेरो जीवनमा सबैभन्दा अचम्म प्रकारको चङ्गाईको काम के गर्नु भएको छ? हमेसा परमेश्वरले गरिराख्नु भएको छ। जब जीवनमा समस्या, गाह्रो, सतावट, खेदो समस्या जब आउँछ नि, त्यतिखेर झन् झन् ढुक्क भएर बाइबल अगाडि लिएर आनन्द साथ घन्टौँ घन्टौँ किप इन साइलेन्स, आनन्दभित्रपट्टि परमेश्वरले त्यो आनन्द र शान्ति हालिदिनुहुन्छ। छटपटाउने, टेन्सन गर्ने, ओ कसो गरौँ के गरौँ भनेर परमेश्वरले त्यो अत्तालिने कामबाट मलाई पूर्ण रूपमा छुटकारा दिनुभयो। जब समस्या र पीडा आउँछ, त्यो चाहिँ मेरो जीवनमा सबैभन्दा ठुलो आश्चर्य कर्म परमेश्वरले दिनुभएको छ। आत्तिहाल्ने होइन। म तपाईँलाई बताउँ, हेर्नुहोस्, हिजोको मात्रै घटना। जब मोटरसाइकलबाट म आउँदै थिएँ, आइसकेपछि मैले घरको लागि केही किन्नको लागि म ठ्याक्कै पार्किङ गरेर जब स्ट्यान्ड लगाउँदै थिएँ, पछाडिबाट एकजना जवान भाइ आएर ठ्याक्कै मोटरसाइकललाई उडाइदियो। म चाहिँ कर्कट पाताको मुनि गएर खसेँ। बुझ्दै हुनुहुन्छ? सायद धेरै चोटपटक लाग्थ्यो होला, बेहोस हुन्थ्यो होला, धेरै अङ्गभङ्ग हुन्थ्यो होला। तर त्यो मोटरसाइकलको अगाडिको सिसाको बायाँ साइडको अगाडिको टाउको बायाँ साइडमा के भयो, कोरियो मात्रै, मोटरसाइकल जस्ताको तस्ता केही पनि छैन। मेरो पनि सानो यो दायाँ हातको यो कान्छी औँलामा अलिकति चोट लाग्यो, केही पनि भएन। त्यो एकजना विश्वासी त होइन, तर एकजना छिमेकी भाइ, त्यो एउटा जवान भाइ थियो, सायद त्यो भाइसँग लाइसेन्स पनि थिएन होला। अनि त्यो भाइलाई मैले बोकेर उसको घरमा गएँ, उसको दाइसँग कुरा भयो, ओके सर, डजन्ट म्याटर। तर जब बिहान म भेटेँ 9:30 बजे गयौँ हामी होन्डाको सोरुममा, जस्ट त्यो चेन्ज गरिदियो, 1500 पर्यो, त्यसपछि एभ्रिथिङ is okay. सायद त्यो घटना यदि मेन हाइवेमा भएको भए डेन्जर हुन्थ्यो होला, तर मैले पार्किङ गरिराखेको छु, त्यो जवान भाइ आएर हुर्क्यो। तर यो कुरालाई पनि परमेश्वरको सुरक्षाको आश्चर्य कर्म प्रिय। त्यही कारणले गर्दा हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। एकपटक पत्रुस र यूहन्ना अचम्म प्रकारको, त्यही पत्रुस जसले तीनपल्ट इन्कार गर्यो, त्यही पत्रुस अब रोममा के गर्दैछ थाहा छ ख्रीष्टको लागि? ओ मेरो खुट्टा माथि र टाउको तल पारेर मार्नुहोस्, किनकि म मेरो प्रभु जस्तो योग्यको छुइनँ। कस्तो खालको अचम्म प्रकारको त्यस्तो साहस परमेश्वरले दिनुभयो। प्रियहरू, म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, यसको रहस्य के थियो थाहा छ? प्रेरित 2 अध्यायमा पवित्र आत्माको शक्तिद्वारा उनीहरूलाई परमेश्वरले साहसी बनाउनु भएको थियो। ओ, अब हाम्रो जीवनमा केही पनि डर छैन। हामीभित्र बास गर्ने को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ शक्ति मात्र हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ प्रियहरू। आमेन। त्यसैले परमेश्वरले अचम्म र अलौकिक प्रकारले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ पत्रुस र यूहन्ना बाहिर बाटोमा हिँडेको बेला यो आश्चर्य कर्म भएन। यो आश्चर्य कर्म कसरी भयो थाहा छ? दिन बजे 3 बजे प्रार्थना गर्न जाँदै गर्दाखेरि। त्यसैले तपाईँ र मेरो जीवनमा प्रियहरू प्रार्थना एकदमै शक्तिशाली छ। त्यसपछि प्रार्थना साथसाथै एकता एकदमै शक्तिशाली छ। त्यसपछि परमेश्वरको वचनको अधिकारलाई अनि जब पत्रुसले प्रयोग गर्छन् अनि चाहिँ के हुन्छ, त्यति मात्र होइन, वचनको अधिकार प्रयोग गरिसकेपछि त्यसपछि पत्रुसले के गर्छन्, उसको हात समाउँछन् अनि दाहिने हात समातेर उठाउँछन् अनि त्यो लङ्गडाको गोलीगाटोमा ताकत आउँछ अनि उफ्रदै भित्र गएर परमेश्वरलाई महिमा गर्ने काम गर्छ प्रियहरू। आज प्रियहरू हाम्रो जीवनमा पनि यदि आजसम्म तपाईँ र म परमेश्वरको आत्मा जो पवित्र आत्मा त्रिएक परमेश्वर स्वयं परमेश्वर हुनुहुन्छ, यदि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्माको इन्काउन्टर भएको छैन भने हामी निरन्तर प्रार्थना गरौँ, ओ प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। त्यही परमेश्वर जसले चाहिँ पावलको जीवनलाई नाटकीय प्रकारले परिवर्तन गर्नुभयो। प्रेरित 2 अध्यायमा पवित्र आत्माको शक्तिद्वारा प्रेरितहरूको जीवन परिवर्तन आयो। प्रेरित 3 अध्यायको 1 देखि हामीले 10 हेर्दै गर्दा पत्रुस र यूहन्नाको जीवनबाट शक्तिशाली काम भयो प्रियहरू। आज पनि परमेश्वर हिब्रू 13:8 भन्दछ, हिजो आज र सधैँभरि परमेश्वर एक समान हुनुहुन्छ। संसार परिवर्तनशील छ, संसारमा आधुनिकता आएको छ, तर परिवर्तनशील संसारको लागि परमेश्वरको वचन अपरिवर्तनीय छ। त्यही कारणले गर्दा आज पनि त्यही परमेश्वरले तपाईँ र मलाई भौतिक रूपमा, तपाईँ र मलाई मानसिक रूपमा, तपाईँ र मलाई आर्थिक रूपमा, यी सबै प्रकारले आज चङ्गाई गर्न चाहनुहुन्छ। तर त्यसको लागि एउटै मात्रामा वचनको खण्ड तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले सुन्नुहुन्छ, पहिलो यूहन्ना 5:14। त्यसो भए हामीले मागेको कुरा पाएका छौँ भनेर हामी के हुनु पर्यो? निश्चय हुन पर्यो। त्यसैले यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रियहरू, फेरि पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो वचन धेरै शक्तिशाली छ, यो वचन धेरै गहिरो छ। अनि प्रेरित 3 अध्यायको 1 देखि तपाईँले 10 पदलाई फेरि एकपटक आज बेलुका तपाईँले पढ्नुहोस् र मनन गर्नुहोस्। प्रभु, जसरी यो लङ्गडाको जीवनमा तपाईँले आश्चर्य कर्म गर्नुभयो, लङ्गडा गएर त्यो आफूले ओढ्ने ओछ्याउने कपडा बोक्नतिर लागेन, उफ्रदै मन्दिरभित्र पसेर प्रशंसा गर्न लाग्यो। आमेन। दाउदले के भन्छन्? ओ जीवनभरि म परम प्रभुको भवनमा रहिरहन पाऊँ अनि म परमेश्वरको भवनको पाले भएर बस्न पाऊँ भनेर के भन्छन्? दाउदले भन्छन् प्रिय। त्यसैले तपाईँ र मेरो जीवनमा सबैभन्दा उत्तम कुरा परमेश्वरको सेवा गर्नु, उहाँलाई महिमा, प्रशंसा, आदर, इज्जत गर्नु जस्तो उत्तम कुरा केही पनि छैन। त्यही कारणले गर्दा प्रेरितहरूको जीवनको अन्तिम घडीमा जाँदै गर्दा प्रेरितहरू प्रभुको खातिर के भए? शहीद भए। प्रियहरू, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको दिनको लागि धन्यवाद दिन्छौँ। यद्यपि तपाईँको दास हाम्रो समीर ब्रदर आउन नसक्नु भए तापनि प्रभु, जुन वचन जसले हामीलाई जीवन दिन्छ प्रभु, यो वचनद्वारा तपाईँले हामीलाई आशिषित तुल्याउनु भएको लागि हामी धन्यवाद दिन्छौँ। हाम्रो भविष्य, वर्तमान सबै अवस्थाहरू, वर्तमानमा हामी जे गर्छौँ तपाईँको हाम्रो लागि भविष्यको आशा हुनुहुन्छ। हामीले धेरै शक्तिशाली गवाईहरू सुनेका छौँ, किनकि जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। सुपर नेचुरल रूपमा, अलौकिक रूपमा चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो भावनात्मक कुराहरूमा अलौकिक प्रकारले चङ्गाई गर्नुहोस्। चिन्ता फिक्रीहरू सबै कुरा हामी तपाईँको हातमा राख्छौँ प्रभु। आर्थिक रूपमा तपाईँले चङ्गाई गरिदिनुहोस्। कतिजना तपाईँका छोराछोरीहरू भौतिक रूपमा बिरामी हुनुहुन्छ भने नासरतका येशू ख्रीष्टको नाउँमा हामी पूर्ण रूपमा चङ्गाईको घोषणा गर्दछौँ प्रभु।
2 कोरिन्थी 5:17 अनुसार पुराना कुरा सबै सकेको घोषणा गर्दछौँ र हामी तपाईँमा सबै नयाँ भएका छौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समयमा हाम्रो आदरणीय उनम ब्रदर।